अनि पिपाले आइपुगेन भन्दै हुनुहुन्थ्यो।
होइन, उसको रातिदेखिको गोबर चोरचार गर्न यता गएको थाहा पाएँ।
त्यही त नि, लाइट बाली बाली गोबर चोर्दै कि आइपुगेन भन्दै।
अँ होइन, त्यता चोरे अनि बेहोरा के हग्न पनि छोडेछ हौ नानी। सात घर हाल्दा यति एक बोक अर्को।
त्यही त।
तन्नु हिँडेको?
म किन जान्थेँ, स्कुल त जान्न। त्यसले त्यसको 50 रुपियाँ पैसा अस्ति चलाइरहेको थिएँ, यहाँ खोज्नु खोज्नु 50 रुपियाँ पैसा चलाइदिनु। कोनि किन गएको थियो त्यो बेला जान हेर्नु। अन्जल 50 रुपियाँ पैसा हे ल्याउदेऊ अहिले त।
मलाई 50 रुपियाँ त दिनु। 50 रुपियाँ किन 50 रुपियाँ नै चाहिँ?
आज चाहिँ म बनाउँदैछु चिया, दुधवाला चिया है त्यो पनि। चिनी चाहिँ थोरै। चिया खाइदिउँ ल। चिया चाहिँ अब कहिले काहीँ मात्र पकाइन्छ नि त, दुधवाला चिया, ब्ल्याक टी होइन दुधवाला। अनि त्यही भएर यस्तो निचोरेर झार्ने अरे। एनिवे नमस्ते तपाईँहरू सबैजनालाई, अनि I hope तपाईँहरू सबैजना सन्चै हुन्छ होला। म पनि सन्चै छु। चिया खाँदैछु, तपाईँहरूले खानुभयो कि भएन? I mean पिउँदैछु, जहिले बिर्सिँदो रहेछ। एनिवे अनि welcome back to Sadhana Chamling राईको युट्युब च्यानलमा। कति पछि यो भने है मैले, अस्ति त बिजी बिजी यता उता यता त्यही भएर क्या, अब भिडियो कहाँबाट सुरु हुन्छ त्यो नै थाहा नहुने त्यति बेला चाहिँ क्या अब। एनिवे कति पछि दुधको चिया बनाएर खाएको। पल्लो घर सन्तोष दाइले दुध ल्याइदिनु भएको थियो कि, दाइहरूकोमा पनि भैँसी बिहाइरहेछ नि त। अनि सो गुड।
सुँगुरे के गर्दैछस् एक्लै?
भिजाउनु पर्छ।
छोडेको थियो, फेरि खान थाल्यो।
बेलुका त्यसै भन्यो नि त म। बेलुका त्यसमा खाइहाल्यो गुराँसमा बसेर।
त्यतिखेर है।
हिजो ज्यान खेलेको गलेको ज्यान अहिले केही छैन पनि। हिजो खेला पऱ्यो, हिजो ज्यान खेलियो गलेर खायो र अनि खाउँ त भनेको तिनै त्यता ठुलै थियो, त्यहाँ भेल खाएको होइन, अरू त रोहिणीलाई पोसाएको हामीले कहाँ खाएको त? रोहिणी।
अस्ति तिहारमा आँगन लिपेको त अनि त पानी परेर पछिबाट भत्किहाल्यो, तर ठिक हो, ठिक हो त जे नि। त्यो अलिक पानी नपरेको भए चाहिँ अलिकसम्म ठिक थियो होला।
गौमाताको प्रसाद।
ल खा। यिनीहरू काम चाहिँ बिहानै आज आँगन लिप्ने छ। म चाहिँ खाना बनाउँदैछु, ढिँडो खानुहुने अरे, सो ढिँडो दाल के के हो के के हो।
ह्यान्डसम आइरहेको छ।
आमामामा ह्यान्डसम आएर मेरो क्यामेरा बिग्रिनु आँटिरहेछ फेरि। अनि मोमो खाने अरे एउटा चाहिँ, अनि त्यही भएर पर्दैन भनेको, म एक्लै भए पनि बनाएर खान्छु भन्दै भन्दैछ क्या।
अनि मैले चाहिँ यहाँ मासु पनि डिफ्रोस्टको लागि निकालिदिएर राखिरहेको। अनि यहाँ चाहिँ ढिँडो पकाउनु लागेको। अनि यहाँ चाहिँ फर्सी उसिनेको छु पाक्नु आँट्यो होला कि।
रङ्गी बिरङ्गी हुनुभयो के, कुनै ठाउँमा पातलो, कुनै ठाउँमा हरियो, कुनै ठाउँमा माटो मोटो धेरै। प्रोफेसनल तपाईँ आउनु आउनु।
कस्तो फर्सी पाक्यो। ओके ढिँडो रेडी। अनि यो फ्रेस फ्रेस दाल रेडी।
अलिकति निकालौँ न, अहिले भरे फेरि ओभर हुन्छ कि मान्छेहरू के के खान्छ के।
यो बाजेको होइन, बाजेकै सकेको छैन।
यो दुई मुक्टो चाहिँ हालिदिइहाल्यो नि त
होइन, सबै एकैचोटि नै।
एकैचोटि। युट्युब च्यानल खोलेर बस्छु होला म पनि। गाइजहरू सब्सक्राइब मी अश्विन चाउमिन रे मासु भात 3 थाल राम खुवाई। नानाको उयो के पो कोच चाहिँ बन्नु पर्ला रहेछ। मासु मात्रै देख्छु
यसले चाहिँ बनाउनु आउँदैन कि, उसलाई बनाउनु पर्ने,
के छ सुत्दिउँ त गएर कस्तो कुरा।
उसले खानु पर्ने फेरि कि उयो गएर शुद्धि मरे।
अनि के भनेको यहाँ हेर, जसै मुखमा जानु त हो, यो डल्ला बनाएर भित्रको किमा पाकेर। ए हेर्नुहोस् त, हेर्नुहोस् त, ह्यान्डसम मोमो यही हो है। सब यसले हेर कस्तो छिटो पेल्छ। हो के ठुलो सुँगुर सानो सुँगुर त्यहाँ पनि पर्थ्यो। ठुलो सुँगुर सानो सुँगुर पाइप जानु यार, कालो भएर यार। हेर्नुहोस् गाइज, पहाडहरू तपाईँ यस्तो कहिले नआउनु है, कालो भइन्छ। वाट्सअप गाइज, दुईजना जडियाको ब्लगमा स्वागत छ।
महाभारत भएर यहाँ हेर्नुहोस्, म खाँदैछु माछा मिलेर दुईजना।
नुन पिस्ता अलिक पाएको छैन।
भूमि त्यहाँ के
ल अचार पनि रेडी।
ए यो काका
ल मोमो पाके बाजेको यो चाहिँ अदुवा नलागेको मोमो
नानीहरूलाई के
खै त जमाएर
के पर्यो यसको
पर्ने हुन्छ।
ए
कुरो रोग नलागोस् होस् होइन, विशेष होस्। 5 वर्षमा मेरो
105 वर्षको आयु थियो।
तिमीलाई ननाथलाई पनि केही
छ त अलिकति।
अब त्यो के गर्ने, त्यो के केटाहरूलाई दिनुपर्छ। किमा उब्रेको त्यो सुपमा हालिदिने हो।
सक्यो ऊ हो।
एक मुठी छैन अब यो एक दुई मुठीमा A1
ए होइन हौ, यो ठुलो यो यसरी बनाइदिउँ भनेर नि धेरै बनाएँ।
फिल चाहिँ, तर 8 नै बजेको छैन।
ऊ हो नि त, दिन हो नि त, छिटै रात पर्छ, रात परेपछि त जसलाई पनि रात लागिहाल्छ।
ए तर कस्तो जाडो यार, चिसो हावा छ त्यो सुँगुर खोरमा जाउँ त एकपल्ट। सुँगुर बिचरा कसरी बसिरहेछ,
एक्लै त हो नि,
सुत्दो रहेछ नि त्यो भित्र एक्लै। त्यो उयो के पो हिजो जाँड थियो होला त्यो, कस्तो नराम्रो बिग्रेको जाँड हो।
राम्रै नै हो त्यो, त्यसको ग्यासले पट्ट फुट्यो नि झन्।
ए झ्याप बा त्यो त हिजो यस्तो कहिले न त्यो प्रवासको कुन दामी हुन्छ नि उनीहरूको।
लाइन गयो।
कुलमान घिसिङ के हो तिमी हँ, ठुलो पदमा बसेर यस्तो गर्ने गरिब जनता।
हाम्रो मोमो चाहिँ यसले होइन पो रहेछ छेले।
सुप पनि खतरा खतरा। यो चाहिँ हाम्रो मोमो है, अदुवा लगाएको मोमो। यहाँ पनि चाहिँ अब खाँदै गर्छौँ, बनाइसक्यौँ नि त। तर यति चाहिँ यस्तो पकाउनु बाँकी छ, खाँदै गर पकाउँदै गर।
मलाई
ल भाइ
प्याज त
सबै कहाँ के?
फर्काउनु पर्छ नि त।
उठ्यो है अब चाहिँ, होइन काकी? उठ्यो उठ्यो।
बाङ्गो बाङ्गो
भोलि फेरि ला कहाँ यो त नजुमै छैन यिनीहरूको मुटु कलेजोमा पनि जुनेको छ नि।
धरानमा देखे त होटो पनि अन्त
लासु अचार त्यहाँ छ ल्याएर
हेऱ्यो, मन परेन।
ती पाके क्या त्यहाँ ऊ काटेर।
ए बुझेको हो,
सो गुड। सुप मिठो भएछ त नि।
ए यता पो रोमान्टिक हुनुहुँदो रहेछ त लु।
आउँदैन रहेछ नि त्यो जोबारेले ऊ टिप्दैछ नि त त्यो चिउरा र मासु त्यो साधनले भेटाएको थियो नि त।
अचार पिरो भएन चाहिँ मैले त्यति लगाएको खोर्सानी त। धेरै पिरो भयो भने मिठो हुँदैन नि त अचार, त्यही भएर थोरै लगाएर।
कि अनि त्यही भएर
लक्ष्मी पूजा भएर
मन तर
आज चाहिँ लक्ष्मी पूजा कि अनि त्यही भएर घर बिहानै लिएर।
एनिवे खाइसकेँ। Thank you so much for watching my video till the end. आज चाहिँ कति बजी मैले खाएको भिडियो खिचेको यसरी।
त्यो फुल पनि अहिले ट्याक्क फुलेर कस्तो दामी देखेको छ होइन। लास्ट इयर पनि हामीले यस्तो टाँगेको थियौँ त्यता।
एनिवे बाई।
काटेको
लामो भिडियो हुन्छ भनेर नि।
धेरै धेरै आशीर्वाद दिनु।
धेरै लामो भिडियो हुन्छ भनेर काटेको।
खालि सुनको हुनु पर्यो।
अब यो चाहिँ लास्ट ब्याच सक्यो बल्ल। यो पाकेपछि उतारेर यतिकै छोडिदिन्छु छोपेर। सो एनिवे बाई, अहिलेलाई बिदा माग्छु ल, बाई।
कुलमान घिसिङ के हो तिमी हँ? ठुलो पदमा बसेर यस्तो गर्ने गरिब जनता।
छुलाक।